धेरै ठाउँमा यसले क्षति पुर्याएको थियो। ठूलो मानवीय र जनधनको क्षति पनि भएको थियो, जसले गर्दाखेरि जलविद्युत आयोजनामा पनि क्षति पुगेको थियो भने यो वर्षाले पनि शनिबारको यो वर्षाले पनि निरन्तर आएको बाढी पहिरोका कारणले देशभरका राजमार्ग सहित जलविद्युतहरूमा पनि क्षति भएको थियो र यसको विवरण भने आउने जारी रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा जलविद्युत आयोजनाहरूमा पनि क्षति पुगेको जानकारी दिएका छन्। मुलुकका विभिन्न भागमा 1500 मिटर तटबन्ध कटान हुँदा 10 करोड बराबरको क्षति पुगेको जानकारी गराएका छन्। मन्त्री घिसिङका अनुसार सिंचाई प्रणालीको बाँध क्षेत्रमा नदीमा आएको बाढीलाई सुरक्षित तवरले नदीमा फर्काउन हेड रेगुलेटर, यसैगरी मूल नहर र शाखा नहरका गेट समयमै खोलिएको सिंचाई प्रणालीमा भने धेरै क्षति हुन नपाएको भनेर जानकारी प्राप्त भएको छ। हामी तपाईलाई निरन्तर रूपमा अहिले जानकारी गराइरहेका छौँ र यो क्षति कहाँ कहाँ भयो यसको अपडेट हामी तपाईलाई दिने प्रयासमा छौँ र यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ केशव मलासी छेत्रीजी, उहाँ विपद विज्ञ हुनुहुन्छ। हामी अहिले उहाँसँग यो विपदको विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। केशव सर, यहाँलाई स्वागत छ स्पेस विशेष लाइभमा।
हजुर नमस्कार, धन्यवाद।
अहिले यो पछिल्लो समय यो बाढी पहिरोले निम्त्याएको क्षति, यो विपदको बारेमा सँगसँगै अहिले यो हालको बाढी र पहिरोको पूर्वानुमान कतिको यथार्थ साबित भयो, यो विषयमा थोरै जानकारी गराउनुहोला।
हस्, धन्यवाद। यो अहिलेको परिस्थितिलाई विश्लेषण गर्दाखेरि चाहिँ यो शुक्रबारदेखि जुन किसिमको 3 दिनको जल तथा मौसम विभागले जुन किसिमको मौसम बुलेटिन जारी गरेको थियो, विशेष मौसम बुलेटिन जारी गर्दै त्यो अन्तर्गतका सूचनाहरू त्यही किसिमको प्रभाव भएको थियो र त्यही अनुसार हेर्दाखेरि चाहिँ गत वर्षको तुलनामा तुलनात्मक रूपमा चाहिँ अहिलेको अवस्थामा चाहिँ वर्षा केही कम भए तापनि, केही कम भएको आकलन भए तापनि तर यसले चाहिँ समग्र रूपमा विपद व्यवस्थापनको क्षेत्रमा यसले समग्र रूपमा हाम्रो पूर्व तयारी, पूर्वानुमान, पूर्व सूचना एकदमै प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको देखिएको छ।
हजुर।
र यसको प्रभावलाई विश्लेषण गर्दाखेरि के छ भन्दाखेरि चाहिँ अहिले सम्म हेर्दाखेरि चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा, मानवीय रूपमा तुलनात्मक रूपमा पहिलेभन्दा कम भएको देख्न सकिन्छ।
अब यो उद्धारका कार्यहरूमा जुन निकायहरू खटिएका छन् उनीहरूको समन्वयको विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? जुन हाई अलर्टमा राखेको थियो, माइकिङ गरिएको थियो ठाउँ ठाउँमा, पहिरो यो नाकाहरूमा माइकिङ गरेको कुरालाई यो समन्वय सरकारको समग्र रूपमा जुन यो सक्रियता थियो यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यसमा योपालिको जुन किसिमको मनसुनी वर्षा, अत्याधिक वर्षाको विषयमा हेर्दाखेरि चाहिँ सबैभन्दा राम्रो सबल पक्ष भनेको नै अन्तर सरकारी समन्वयकारी भूमिका एकदमै राम्रो प्रभावकारी देखिएको छ। विशेष गरी सङ्घीय स्तरमा रहेका निकायहरू, विशेष गरी गृह मन्त्रालय अन्तर्गत एनडीआरआरएमए जसले चाहिँ एउटा एकदम प्रभावकारी सूचनाहरू जुन चाहिँ 65 लाखभन्दा पनि बढी सूचनाहरू तपाईँको चाहिँ जल तथा मौसम विभागदेखि एनडीआरआरएमए सँगै रहेर जुन किसिमका सूचनाहरू प्रभाव हो त्यसले पनि एकदमै राम्रो चाहिँ अहिलेको यो विपदको यो जुन प्रतिकार्य छ त्यसमा पूर्व तयारी सँगसँगै प्रतिकार्यमा यसले एकदमै राम्रो प्रभाव पारेको छ। त्यो सँगै जुन किसिमको विभिन्न किसिमको चेतावनीयुक्त, पूर्व चेतावनीयुक्त कुराहरू चाहिँ अगाडि बढाइए, जस्तै तपाईँको यातायातका साधनहरू अवरुद्धका कुराहरू, यातायातका साधनहरूलाई बन्देज गर्ने कुराहरू र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सुरक्षा निकायका जुन जति पनि हाम्रो सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ लगायत टास्क फोर्स मोबिलाइजेसन, त्यसमा चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ पहिलेभन्दा अलि प्रभावकारी रूपमा चाहिँ त्यो किसिमको डाइरेक्सन भएको चाहिँ देखिन्छ।
अब अहिले मौसम प्रणाली बाहिरिसकेको भनेर जल तथा मौसम विज्ञान विभागले नै यो सूचना जारी गरिसकेको छ। काठमाडौँ उपत्यकामा पनि आज पानी परेको अवस्था छैन। अब घाम चर्को लागिरहेको थियो आज दिउँसोभरि नै। अब यसले गर्दा सुक्खा पहिरो खस्ने कतिको जोखिम देखिएको छ? यो काठमाडौँ उपत्यका सँगसँगै बाहिरको अन्य प्रदेशहरूको हकमा कुरा गर्नुपर्दा कतिको जोखिम देखिन्छ?
यसमा अब आज विशेष गरी अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ पूर्वतर्फ सरेर पनि अब बिस्तारै चाहिँ जुन यो मनसुनी वायु छ, उष्णतापीय वायु, त्यो चाहिँ अब नेपालभन्दा बाहिर गइसकेको स्थिति, पूर्वतर्फ हुँदै गइसकेको स्थिति छ। तर यसमा हामीले जान्नै पर्ने कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ पहिरोको जोखिम तत्कालीन रूपमा देखिएको प्रभाव तपाईँहरू हामीहरूले बुझेअनुसार अहिले सबैभन्दा धेरै पहिरोबाट नै एकदमै जनधनको क्षति भएको स्थिति पनि छ। र यसले चाहिँ राजमार्गका क्षेत्रहरूमा, विशेष गरी राजमार्गका क्षेत्रहरूमा जुन चाहिँ पहिरोले गर्दाखेरि चाहिँ जुन किसिमका क्र्याकिङहरू बनेका हुन्छन्, त्यो क्र्याकिङमा यदि त्यो बिस्तारै रिस्टोरेसन भएन भने चाहिँ त्यसमा चाहिँ झन् धेरै प्रभाव पर्न सक्ने देखिन्छ र यसले चाहिँ पहिरोको जोखिमलाई अझ उच्च रूपमा पनि बढाउने देखिन्छ। त्यो सँगै हामीले अर्को विशेष रूपमा सावधानी अपनाउनु पर्ने कुराहरू पनि छन्, विशेष गरी चाहिँ भूक्षयका कुराहरू होइन। यो सँगसँगै अब यसले ल्याउन सक्ने अन्य विपद, किनभने हाम्रो बुझाइ के हुनुपर्छ भन्दाखेरि चाहिँ अहिले हामी पूर्व तयारीमा प्रभावकारी देखियौँ होइन, पूर्वानुमानमा पनि प्रभावकारी देखियौँ, पूर्व सूचना प्रवाहमा पनि हामी प्रभावकारी देखियौँ, प्रतिकार्यमा पनि केही हदसम्म राम्रो देखियो।
हजुर।
तर अझ यसपछिका चरणहरूमा पनि हामीले अब पुनर्लाभका कुराहरू, पुनर्स्थापनाका कुराहरू, पुनर्निर्माणका कुराहरूमा पनि जोड दिँदै जानुपर्छ, जसले गर्दाखेरि समग्र रूपमा विपद व्यवस्थापनलाई चाहिँ समग्र रूपमा समेट्न सकियोस् भनेर भन्न सकिन्छ।
अब वर्षेनी यस्तै प्राकृतिक घटनाहरू, विपदहरू दोहोरिरहँदाखेरि चाहिँ दीर्घकालीन यसका समाधानका उपायहरू चाहिँ किन कार्यान्वयनमा आइसकेका छैनन्? कसको कमजोरीले गर्दाखेरि चाहिँ यो कार्यान्वयनमा आइरहेको छैन जस्तो लाग्छ हजुरलाई?
अब यसमा हामीले विशेषतः बुझ्न पर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले विपद व्यवस्थापनलाई जहिले पनि एउटा चाहिँ अल्पकालीन रूपमा मात्रै हेरिरहेका हुन्छौँ। यसको दीर्घकालीन उपायहरू अवलम्बन गर्ने, विशेष गरी समन्वयकारी भूमिकामा हाम्रा विभिन्न चाहिँ नीति नियम, हाम्रा चाहिँ जुन किसिमका ऐन कानुन होइन, हाम्रो कार्यविधिहरू छन्, ती कार्यविधिहरू संयन्त्रहरू छन्, हाम्रो चाहिँ वडा स्तरदेखि केन्द्र स्तरसम्मका संयन्त्रहरू छन् होइन। त्यो संयन्त्रहरूलाई पनि अहिले जसरी परिचालन भएका छन् यी यसरी नै परिचालन गर्न सक्ने एउटा चाहिँ अवस्थालाई चाहिँ कन्टिन्युटी गर्नुपर्छ जस्तो लाग्छ। र त्यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हामीले दिगो विकास, हामी अहिले दिगो विकासको अवधारणालाई कार्यान्वयन गर्ने क्रममै छौँ।
हजुर।
भनिसकेपछि दिगो विकास अन्तर्गतका जति पनि हाम्रा कमिटमेन्टहरू छन्, हाम्रा प्रतिबद्धताहरू छन्, तिनलाई कार्यान्वयन गर्न हामी एकदमै तदारुकताका साथ लाग्नुपर्ने हुन्छ। र हामीले विपदसँग सम्बन्धित जति पनि हाम्रा विभिन्न योजनाहरू, पूर्व तयारी योजना होलान्, प्रतिकार्य योजनाहरू छन्, त्यो सँगसँगै हाम्रा पुनर्स्थापना र पुनर्स्थापना सँगसँगै पुनर्लाभ पुनर्निर्माणका योजनाहरूलाई पनि कार्यान्वयन गर्न सक्ने गरी अगाडि बढ्नुपर्छ। र विपद व्यवस्थापनलाई चाहिँ समग्र रूपमा समुदायमा आधारित विपद व्यवस्थापनमा चाहिँ जोड दिएर हामीले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अन्तिममा सर्वसाधारणहरूलाई केही सल्लाह सुझाव यहाँ दिन चाहनुहुन्छ अहिले? किनभने यता इलामको हकमा कुरा गर्ने हो भने 37 जनाको मृत्यु भइसकेको छ पहिरोले पुरिएर, लगायतका देशमा अहिले 52 जना, अहिलेसम्मको तथ्याङ्क हेर्दा 52 जनाको मृत्यु भइसकेको छ। सर्वसाधारणलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो पालिको विपदमा चाहिँ आम सर्वसाधारण समुदायहरू, विपद प्रभावित हुन सक्ने जोखिमयुक्त स्थानका समुदायहरू पनि योपालिको विपदमा एकदमै सचेत सजग भएको र विपदलाई बेलैमा बुझेको, विभिन्न पूर्व चेतावनीयुक्त सचेतनायुक्त जुन किसिमका सूचनाहरू छ त्यो सूचनाहरूलाई आत्मसात गरेको देखियो, जुन सबैभन्दा एकदमै राम्रो सबल पक्ष हो, सजग पक्ष हो। त्यसले सरकारलाई पनि र सबैलाई, सबै सरकारवाला निकायहरूलाई पनि यसले एकदमै राम्रो प्रभाव पारेको छ र विपद व्यवस्थापनमा यसले चाहिँ ठुलो एउटा चाहिँ टेवा पनि पुर्याएको छ। र अब मैले भन्न चाहेको कुरा के छ भन्दाखेरि चाहिँ अझै पनि विपदको जोखिम अझै पनि टरिसकेको अवस्था छैन। अघि नै हामीले सेयर गऱ्यौँ कि पहिरोको जोखिम अझै बढ्दै जान्छ, भूक्षयको जोखिम अझै बढ्दै जान्छ।
हजुर।
सो यो अवस्थामा हामीले अझै पनि जुन किसिमको सूचनाहरू हामी प्राप्त गर्छौँ ती सूचनाहरूलाई हामीले पालना गर्नुपर्छ। हामीले चाहिँ विपदलाई बेलैमा बुझ्ने र अरूलाई बुझाउने र तथ्यपरक सूचनामा हामीले विश्वास गर्नुपर्छ। एकदमै मिसकम्युनिकेसन भइरहेको, सोसल मिडिया मार्फत अनेक किसिमका चाहिँ मिसकम्युनिकेसन, भ्रामक सूचनाहरू पनि गइरहेको अवस्था छ।
हजुर,
त्यो कुरालाई चाहिँ हामीले चाहिँ एकदमै तथ्यपरक तरिकाले र सूचनाका माध्यमहरू, सञ्चारका माध्यमहरू, तपाईँहरू जस्तो सञ्चारको माध्यमहरूलाई पनि फलो गर्ने, जसले गर्दाखेरि रियल सूचनाहरू चाहिँ प्राप्त गर्न सकियोस्, त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र आफू सकेसम्म सचेत, सजग र सुरक्षित स्थानमा चाहिँ आफूलाई चाहिँ स्थानान्तर गर्ने, अझै पनि जुन किसिमको चाहिँ जोखिम संवेदनशीलयुक्त क्षेत्रमा बसोबास गर्नुहुने, पहिरोको जोखिमको क्षेत्रमा चाहिँ रहनुभएका, नदी किनारका जोखिमको क्षेत्रमा रहनुभएका जति पनि समुदायहरू हुनुहुन्छ, उहाँहरू सकेसम्म एकदमै सुरक्षित स्थानमा स्थानान्तर हुनका लागि चाहिँ आफै तत्परता हुने र सम्बन्धित सुरक्षा निकाय, विपदसँग सम्बद्ध रहेका विभिन्न निकायहरूसँग चाहिँ सरकारी निकाय, गैर सरकारी निकायहरूसँग पनि समन्वय सम्पर्क स्थापित गर्नका लागि म आह्वान पनि गर्दछु र यो विपदको समयमा हामीले सकेसम्म आफू नै सचेत सजग भएर अगाडि बढ्नुपर्ने र सहयोगी निकायहरूलाई पनि सहयोगी भावनाका साथ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो विपद विज्ञ केशव मलासी, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। हामी यतिखेर तपाईँलाई विभिन्न जानकारीहरू दिइरहेका छौँ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यतिखेर यो प्राकृतिक विपदमा पानीजन्य रोगहरू धेरै बढ्ने देखेकाले चाहिँ सबैलाई सचेत रहन भनेर आग्रह गरिएको छ। प्राकृतिक विपदमा तत्काल चोटपटक लाग्ने र अन्य भौतिक क्षति देखा परे पनि त्यसपछि पानीजन्य रोग पनि अहिले देखा पर्ने भएकाले सबैलाई सचेत रहन भनेर आग्रह गरिएको छ। र अहिले सप्तकोशीमा पनि पानीको बहाव उच्च बढेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। 56वटा ढोका योभन्दा अगाडि नै खोलिसकेको थियो भने कोशीको बाँधमा अहिले जोखिम देखिएको छ। त्यहाँ पानीको चाप देखा परेको भनेर पानीको चाप बढेको भनिएको छ। अहिले गत वर्षको कुरा गर्नुपर्दा 8 लाख क्युसेक पानीको बहाव मापन भएको थियो, जहाँ चाहिँ यन्त्रले नै काम गरेको थिएन भने त्यतिको पानी हुँदा पनि गत वर्ष बाँध भने सुरक्षित रहेको थियो र यो वर्ष करिब 5 लाख भन्दा बढी क्युसेक मापन गरिएको छ र अहिलेको त्यहाँको हामी अवस्था पनि तपाईँलाई दिने प्रयासमा रहेका छौँ। सबैभन्दा बढी रौतहटको महेशपुरमा बढी मापन भएको छ। त्यहाँ 358 मिलिमिटर वर्षा पनि मापन भएको छ। सँगसँगै विपदबाट भएको क्षतिको विवरण पठाउन पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरिएको छ। प्रारम्भिक क्षतिको आकलन गर्न यसैगरी प्रभावित संख्या र क्षेत्रको विवरण यथाशीघ्र संकलन गरेर पठाउन सम्बन्धित निकायलाई पनि अनुरोध गरेको छ। यी लगायतका विभिन्न जानकारी हामी तपाईँलाई दिने नै छौँ र अहिलेको लागि भने हाम्रा सहकर्मी युवराज पंगालीले तयार पारेको यो चोभारको स्थलगत रिपोर्ट, त्यहाँको के कस्तो भइरहेको थियो भन्ने विषयको समग्र स्थलगत रिपोर्ट अहिलेको लागि प्रस्तुत गर्दछौँ।